कहाँ जाँदैछु भाइ? कञ्चनपुर जाउँ।
ल्याएर घर लानु।
पाउँदैन। Hello hello and welcome to my vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ भिडियो बनाउनुको विशेष कारण चाहिँ म चाहिँ कहाँ जाँदैछु भाइ? कञ्चनपुर आउँदैछु। केटा हो, कोदोको रक्सी तयार राखो, म आउँदैछु। किनकि मेरो सब्सक्राइबहरू धेरै हाम्रो उतै गाउँतिरको हुनुहुन्छ सबै, मेरो भुपू गाउँ पनि हो। प्लस म चाहिँ अहिले यता नवलपरासी होइन, नवलपरासी भन्ने ठाउँमा बस्छु। र योभन्दा अगाडि पनि गएको थिएँ 2-4 महिना अगाडि। अहिले फेरि जाँदैछु, पूजाको लागि जान लागेको हामी। भाइ तिमी जाने कि नजाने? भाइ नजाने, भाइ चाहिँ अर्कोचोटि जाने रे, अहिले नेक्स्ट टाइम जान्छन् भाइ चाहिँ।
नेक्स्ट टाइम। मेरो अझ मेरै प्ले छ बच्चै
म चाहिँ अहिले जाँदैछु। आजको विशेष भिडियो बनाउनुको कारण नै आज 7 बजेको चाहिँ हाम्रो टिकट छ बसको, रेलको चाहिँ होइन, फेरि बसको टिकट छ। 7 बजे चाहिँ चढ्नेछौँ। यहाँदेखि लगभग
दाइ
5 बजेतिर पनि हिँड्नेछौँ। बाघ है जङ्गलमा
म्याउ गरिदिए के।
बाघले म्याउ गर्यो अरे भाइको यार। र अटो आयो हाम्रो जाने अटो सवारी।
त्यही पर्दैन।
यो बस चाहिँ हामी जाने बस हो है साथीहरू। यो बसमा हामीहरू जाने बस चाहिँ बडो राम्रो रहेछ।
सार्ने त सार्ने त स्कर्पियो गाडी
दाउन्नेमा जाम लागेर फसेको अवस्था। लगभग 1-1.5 घन्टा भयो जाम लागेको हामीहरू दाउन्नेमा। साथीहरू जाम खोलिरहेछ है, ओ फसेको गाडीहरू सब निस्किरहेछ। हामी चाहिँ यहाँ हाम्रो बस चाहिँ यो के अरे अन्धकारमा छ के अरे, अब कहाँ हो कहाँ खै। ओ फसेको गाडी, बाटो रोकेको गाडीहरू पालै पालो सब निस्किरहेछ। भोलि 12-1 बजीतिर पुग्छ कि हामी धनगढी तयार होइन। ल है, अब त लगभग सकिन थालेको जस्तो छ र गाडीहरू त आइरहेछ। ए हाम्रो बस हो यो, बिल्कुल हामी एकदम रोकिरहेछौँ। भेलु बाजे मरेर गए पनि बिल्कुल भनी चाहिँ छोडेर गयो है। ल खाना खाने ठाउँमा झरियो हामी। ल गाइजहरू, हामी चाहिँ फाइनली खाना खाने ठाउँमा पुग्यौँ है। धेरै टाढो त नपुगेको रहेछ, सुनोल भन्ने ठाउँमा पुगेको रहेछौँ। बस यहाँ छ हाम्रो बस चाहिँ रोकिएको सुनोल खाना खाने ठाउँ हो यो चाहिँ। उतापट्टि खाना, हामी चाहिँ खाना खाएन, घरै खाएर आएको खाना चाहिँ। यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो है। बाँके राष्ट्रिय निकुञ्ज प्रवेश गरियो हामी चाहिँ। फाइनली कोलपुर पुग्यो हामीहरू, कोलपुर पुग्यो है त। कोलपुर पुगिएछ। अब कोलपुरमा यहाँ नास्ता खुवाउँछु भनेको छ, के गर्छ, नास्ता खुवाउँछ कि खै।
कोलपुरको होटलमा रोकेको अरे यो, टोयलेटै नभएको होटलमा रोकेर न यहाँ यस्तो ठाउँमा रोक्यो, टोयलेटै नभएको होटलमा बस रोकेर बर्बाद भयो। बर्दिया भुरी गाउँ पुग्यौँ हामी बल्ल। मौसम चाहिँ यस्तो दामी भएछ कि हामी यहाँ पुग्ने पुग्ने बेलामा यो बर्दिया राष्ट्रिय निकुञ्जभन्दा अगाडिको गाउँ हो जस्तो लाग्छ। यस्तो दामी मौसम भएको हेर्नु न, पुरा पानी पर्न थालेको, मौसम पनि त्यस्तै राम्रो भएको, क्या दामी मौसम छ। अब लगभग बर्दिया पुगिन थाल्यो कि जस्तो छ कि। यो चाहिँ कुन गाउँ, भुरी गाउँ हो जस्तो लागेको छ, तर मौसम चाहिँ यस्तो राम्रो भएको।
निकुञ्ज प्रवेश यो बर्दिया राष्ट्रिय निकुञ्ज। हाम्रो नेपालको हरियो वन, नेपालको धन बर्दिया राष्ट्रिय निकुञ्ज एकदम।
बाटो राम्रो छ, गाडी दौडाउन पाउँदैन। यही हो, कोही हुन्छ कि यहाँ?
हो। अहिले त बढाएर चाहिँ पानी हल्का खै।
हेर्नुहोस् है यहाँ कस्तो दामी भ्युज आउँछ, हेर्नु है भ्युज चाहिँ यस्तो दामी देखेको के। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज जङ्गलको बिचको पुल हो जस्तो लाग्छ। यस्तो दामी भ्युज आयो साथीहरू, दामी भ्युज।
चितवन राष्ट्रिय निकुञ्ज बब्बै खोला आइपुग्यौँ हामीहरू। नेपालको धन भन्थे।
गाउँ आइपुग्यौँ हामी, बोरी गाउँतिर। बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश। Welcome to you Karnali river, Karnali Pul.
Finally गाइजहरू कर्णाली पुल आउन थाल्यो है। कति क्षणको पश्चात अहिले चाहिँ बल्ल कर्णाली पुल आउन थाल्यो। कर्णाली पुल आएपछि चाहिँ यहाँहरूले हेर्नुहुन्छ है, कर्णाली पुल आइसक्यो है। कर्णाली पुल आयो फाइनली गाइजहरू। यहाँहरूलाई मैले धनगढीसम्मै, धनगढी बजारसम्मै र हामी जान थालेको हाम्रो हजुरबाको घरसम्मै मैले भिडियो बनाउने कोसिस गर्थेँ। बिचमा चाहिँ अलिक सन्चो नभएको कारणले मैले भिडियो बनाउन सकेन, माफ गरिदिनु होला, सरी भन्न चाहन्छु। यति नै मैले यहाँसम्म मात्रै भिडियो बनाएँ। राम्रोसँग हेरिदिनु हुनेछ भन्ने आशा गर्दै।
कर्णाली चिसापानी बजार। फेरि पनि यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। किनकि यो मैले भिडियो बनाउनुको कारण चाहिँ खास के हो भन्दा, म पश्चिम जाने समयमा बनाएको भिडियो होइन, त्यो समयमा चाहिँ मैले त्यो ऊ नै दिन पाएन क्या, इन्डिङै गर्न पाएन, भिडियो इन्डिङ गर्न पाएन। यहाँबाट गएपछि लगातारै के अरे अनिदो पनि थियो, अनि रातभरिको अनिदो थियो, गएर सुतिहाल्यो। सुतिसकेपछि फेरि भोलि बिहान उठेर गराउँला, इन्डिङ गराउँला भन्ने सोचेको थिएँ। फेरि पूजाको काममा बिजी भएँ, फेरि 2 दिन त त्यसै काममा पूजामै बिजी भएँ म। त्यसपछि त्यो यो यताबाट जाँदाखेरिको भिडियोको इन्डिङ चाहिँ मैले गराउनै पाएन, अनि नाइटमा केही नदेखिने। त्यसपछि गराउँछु भन्दा भन्दा आज कति लगभग हप्ता दिनपछि चाहिँ आज बल्ल मैले मेसो पाएँ यो भिडियो बनाउनको लागि। इन्डिङै हो यो भिडियो, हेरिदिनु होला। खासै त्यस्तो इन्ट्रेस्टिङ त भिडियोमा केही पनि छैन, तैपनि इन्ट्रेस्टिङ नभए पनि यहाँहरूले हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दछु। र अर्को कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले एकबाट 100 पुऱ्याइदिनु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद होइन। आगामी दिनहरूमा पनि मैले हालेको भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र को कहाँबाट हुनुहुन्छ भन्ने कुरा कमेन्टमा पनि गरिदिनु होला, प्लिज यो चाहिँ गरिदिनु होला। लाग्छ मलाई मेरो साथीहरू नै हुनुहुन्छ धेरै जस्तो लाग्छ कि, त्यस कारणले यहाँहरूले मलाई माया गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यसरी नै हजुरहरूलाई भिडियो दिने कोसिस गर्नेछु होइन, दिने कोसिस गर्नेछु। र यो हाल्नुपर्ने अलि अगाडि भिडियो, तर अहिले हाल्दैछु, प्लिज माइन्ड नगरेर हेरिदिनु होला भन्दै आजको यो मेरो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। नमस्ते।